दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको आज चलेको परिस्थिति के छ त, किन जेनजी समूहहरू मिल्न सकिरहेका छैनन्, जेनजी बीच किन लडाइँ भएको छ र रवि लामिछाने समूह निस्किन सक्ने आजको कस्तो खाले यति बेला सर्वोच्च अदालतले फैसला गर्दैछ त भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। दर्शक महानुभावहरू, सुरु गरौँ मुख्य मुख्य समाचार। ओलीमाथि दबाव पर्ख र हेरमा पोखरेलको भनाई, जेनजी र सरकारबीच भएका सम्झौता के छ त? महेश बस्नेत भन्छन् केपी ओली गिरफ्तार भनेर मिडियाटरलाई गरियो। जेनजी आन्दोलनमा घुसपेट भएको सुदन किराँतीको दावी छ भने अरबौं भ्रष्टाचार गर्नेहरूलाई लाखौं धरौटी छुटाएर अर्थात् राखेर किन यति बेला अदालतले धरौटीमा रिहा गरेको छ त? यस विषयमा पनि निकै गम्भीर महत्त्वपूर्ण समाचार रहेको छ। रासपा र उनिपा बीचको एकता किन भाँडियो? रवि र छविको मुद्दा सुनवाई न्यायाधीश दय पौडेल र विष्टको इजलासमा चलेको छ। निकै महत्त्वपूर्ण समाचार। बर्दियामा युवकको हत्या, लुम्बिनीका पूर्व मुख्यमन्त्री दिल्ली चौधरीका भाइ पेस्तोल सहित पक्राउ परेका छन्। पदम गिरी भन्छन् नेकपा एमाले महाधिवेशन भाँड्न सरकारले षड्यन्त्र गर्दैछ। आठौं पटक चुनाव लड्ने विजय गच्छदारको तयारी देखिएको छ भने रवि, छवि र जीवीको केस आज के होला भनेर तपाईँको मनमा उत्सुकता लागेको छ भने आज हामीले आजको समाचार मार्फत बताउनेछौँ र भ्रष्टाचारी कुन कुन भ्रष्टाचारीलाई आज सरकारले एक्सन लिएको छ भन्ने विषय पनि निकै महत्त्वपूर्णका साथ आएको छ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छन्। एमालेमा विधान महाधिवेशन कसरी उल्टाउने, इतर पक्षले कसरी जित्ने, अर्थात् वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कसरी लड्दैछन् त, महाधिवेशनमा आफ्नो कित्तामा पार्दै उनी कसरी बन्दैछन् त नेकपा एमालेको अध्यक्ष भन्ने विषय पनि निकै महत्त्वपूर्ण रहेको छ। समाचार सबै महत्त्वपूर्ण छ। सुरु गरौँ पहिलो र विशेष खबर अब रवि र छविको तर्फबाट। जेनजी आन्दोलनबाट घुसपैठ भएको सुदनको यति बेला यस्तो खालको निष्कर्ष आएको छ। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले हिजो सरकार र जेनजी समूहबीच भएको सम्झौता वार्ता घुसपैठ भएको आरोप लगाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत तस्बिर सार्वजनिक गर्दै यस्तो दावी गरेका हुन्। गुरुङले हिजो कार्यक्रममा सम्झौता पत्र च्यात्ने अञ्जय सोडारी आन्दोलनको मुख्य समयमा नेपालमै नरहेको दावी गरेका छन्। उनका अनुसार गत भदौ 23मा जेनजी आन्दोलन चलिरहेको बेला सोडारी कोरियामा थिए। उनी आन्दोलन भएको करिब 40 दिनपछि अर्थात् 18 अक्टोबरमा मात्र नेपाल फर्किएको गुरुङले दावी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै गुरुङले भनेका छन्, जेनजी आन्दोलनमाथि घुसपैठ भएसँगै यसमा भनिन्छ कि जेनजीको पक्षमा सम्झौता नभएको भन्दै सम्झौता पत्र च्यात्ने अजय सोडारी आन्दोलनका बेला कोरिया भएको बताएका छन्। हिजोको वार्ताको क्रममा सोडारीले सरकारसँग भएको सम्झौता जेनजीको हितमा नभएको भन्दै उक्त पत्र च्यातेपछि कार्यक्रम स्थलमा केही बेर तनाव सिर्जना भएको थियो। अगुवा गुरुङको यो अभिव्यक्तिले आन्दोलनकारी बीचको विवाद र घुसपैठको आशंकालाई थप बल पुर्याएको छ। रवि र छविको मुद्दा हेर्न नमिल्नेमा राखिएको छ। कार्तिक 13 गतेबाट लगातार पेशी चढेको राजसभा सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको सहकारी ठगी सम्बन्धी मुद्दा आज पनि स्थगित गरिएको छ। न्यायाधीश दय तेज नारायण पौडेल र सागर विष्टको इजलासमा परेको मुद्दा हेर्न नमिल्ने राखिएको अदालतमा सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। आज न्यायाधीश दय सागर विष्टको आफन्त जाहेरीवाला कानुन व्यवसाय परेका कारणले स्थगित भएको उनले बताएका छन्। उनले बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका लामिछाने र जोशीको मुद्दाको पेशी कार्तिक 13 गते पछि निरन्तर सारिएको छ। यसअघि दुई पटक रविका कानुन व्यवसायीले निवेदन दिएर सो मुद्दा सारेका थिए भने गत बिहिबार सार्वजनिक बिदाका कारण रोकिएको थियो। यस कार्तिक 13 गते तोकिएको पेशी छविलाल जोशीका कानुन व्यवसायीले निवेदन दिएपछि सुनवाई स्थगित भएको थियो। लामिछानेको मुद्दामा न्यायाधीश दय मिलन कुमार राई र ओम प्रकाश अर्यालको इजलासले एकै प्रकृतिका मुद्दा भएकाले छवि समेतको दुवै मुद्दा एकैसाथ राख्न निर्देशन दिएको थियो।
रवि लामिछाने सहकारी ठगी भएको अपचलनको आफ्नो हिस्साको बिगो रकम दाखिल गरे पनि जिल्ला अदालत रूपन्देहीका न्यायाधीशद्वय नारायण प्रसाद सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेपछि उनी पूर्वपक्षका लागि थुनामा रहेका छन्। बुटवलको सुप्रिम सहकारी ठगी रवि सहितका प्रतिवादीलाई 10,99,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरेको छ। तर लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भागमा एक भाग बराबर बिगो दाखिल गरेर कागजात पेश गरेका थिए। लामिछाने 2,74,88,000 रुपियाँ बैंक जमानत निवेदनका साथ पेश गरेका थिए। लामिछानेले जस्तै जोशीले पनि बिगो बापतको जमानत पेश गरेका थिए, तर दुवै प्रतिवादीहरूको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने नै यकिन नभएकाले रिहा गर्न नमिल्ने भन्दै एकै प्रकृतिको मुद्दाको आदेश दिएको थियो। पूर्वपक्षका लागि लामिछाने र जोशी दुवै कारागारमा छन्। भैरवा कारागारमा रहेका लामिछानेलाई ललितपुरको नखु कारागारमा सरुवा गरिएको छ भने जोशी भैरवा कारागारमा बसेका छन्। यिनीहरूको मुद्दा जहिले पनि किन यस्तै हुन्छ, कहिले के पेशी चढेन, कहिले के पेशी चढेन, खालि उनीहरूमाथि उल्टा सिधा आरोप मात्र लगाउने गरेको यति बेला प्रश्न देखिएको छ। सो यति बेला अब त्यो पहिलाको सरकारले, केपी शर्मा ओलीको सरकारले त जेल हाल्यो हाल्यो, तर अदालतले पनि रवि लामिछानेलाई न्याय नदिएको भन्दै अहिले रासपाका कार्यकर्ताहरू सडकमा उत्रिरहेका छन्। महेश बस्नेत भन्छन्, केपी ओलीलाई गिरफ्तार भनेर मिडिया ट्रायल धेरै भयो, अब यसको लागि कानुनी उपचार गर्नुपर्ने बताएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भेट, एमाले नेता ईश्वर पोखरेलको अभिव्यक्ति तथा केही सेलिब्रेटीहरूले अध्यक्ष केपी ओलीका बारेमा गलत हल्ला फैलाउँदै मिडिया ट्रायल प्रयास गरेको बताएका छन्। नेता बस्नेतले बिहिबार बिहान सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले एकपछि अर्को षड्यन्त्रको खेल सार्वजनिक भएको दावी गरेका हुन्। हिजोको पत्रकार सम्मेलनमा ईश्वर पोखरेलले पत्रकारहरूसँग भन्नुभयो, तपाईहरूले एउटा कुरा सोध्नै भुल्नुभयो, किन हाम्रो अध्यक्ष आयोगमा बयान दिन जानु भएन? म भन्थे र म भन्न चाहन्थे जानै पर्दैन, बस्नेतले भनेका छन्। यसबीच अर्को षड्यन्त्रको खेल पनि बाहिर आइरहेको छ। उनले 2 दिन अगाडि नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्की बीच भएको भनिएको वार्तापछि केपी ओलीलाई गिरफ्तार गर्ने कुरा आएको रहस्य खुलेको दावी गरेका छन्। हिजै जेनजी समूहको नाममा गरिएको वार्ता र सम्झौताको नाटक हिमेश पन्त लगायतका अराजक सेलिब्रेटीहरूले नै फैलाएको गलत भरम केपी ओली गिरफ्तार भन्ने मिडिया ट्रायल भई सबै एउटै दिशातिर संकेत गर्दछ। बस्नेतको भनाइ अनुसार उनले नेकपा एमाले महाधिवेशन भाँड्ने, आतंक फैलाउने र सहभागिता घटाउने र अन्तिम चरणमा केपी ओलीको लोकप्रियता कमजोर पार्ने षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। तर उनीहरूले बिर्सिन नहुने कुरा के हो भने एमाले सबै प्रकारका षड्यन्त्र चिर्न सक्षम छ। पार्टी आफ्नो अडानमा अडिन्छ। अध्यक्षमा दबाब दिन र गिरफ्तार गर्न कुनै पनि चाल चल्न र यो कहिले पनि सफल हुन सक्दैन। नेकपा एमाले जे गर्छ, नेकपा एमाले हितको लागि गर्छ, हित विपरीत गर्दैन, देश र जनताको लागि गर्छ भन्दै उनले यस्तो बताएका छन्। भावना राउत भन्छन्, केही साथीहरूले शहीदको रगतमाथि मुद्दा मजाक गरिरहेका छन्। आखिर कुरो के हो त?